परमेश्वरमा विश्वास गरिरहनुहोस् र यो हुनआउनेछ। जय मसीह। आज बुधबार डिसेम्बर १२ तारिक मंसिर २६ गते। आजको वचनको खण्ड रहेको छ हबकूक २ः३ पद, जसमा लेखिएको छ, त्यसको प्रतीक्षा गर्दैबस्, किनभने त्यो निश्चय नै पूरा हुनेछ। के परमेश्वरले तपाईलाई केही प्रतिज्ञा गर्नुभएको छ र मानवीय तवरमा भन्नुपर्दा त्यो कुरा हुन सक्ने कुनै उपाय देख्नुहुन्न? के प्रतीक्षा गर्न तपाईलाई कठिन भएको छ? त्यसो भए धर्मशास्त्रको यो खण्ड पढ्नुहोस्। त्यो पूरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दैबस्, किनभने त्यो निश्चय नै पूरा हुनेछ। परमेश्वरले समय तालिका अनुसार काम गर्नुहुन्छ र तपाईको नियुक्त गरिएको समय अझै पनि उहाँको क्यालेन्डरमा छ। तपाईको जीवनको लागि परमेश्वरको योजना शत्रुले गर्ने कुनै पनि कुराले विफलतुल्याउन सक्दैन भन्ने कुरामा विश्वस्त हुनुहोस्। जब उहाँले तपाईलाई कुनै प्रतिज्ञा दिनुहुन्छ, त्यो बिउ जस्तै हुन्छ। पहिलो, यो विश्वासको मलिलो माटोमा खस्नुपर्छ र बढ्नको लागि समय दिइनुपर्छ। तपाईको दबाव र प्रयत्नको कारण हुन आउने होइन, न त बलले न शक्तिले, तर मेरो आत्माले, परमप्रभु भन्नुहुन्छ। तपाईले यो कुरा जकरिया ४ः६ पदमा लेखिएको भेटाउन सक्नुहुन्छ। यदि परमेश्वरले तपाईलाई कुनै प्रतिज्ञा गर्नुभएको छ भने उहाँको वचनमा उभिनुहोस् र आफैलाई सम्झाउनुहोस्, यो कुरा पूरा नहुन्जेल मेरो जीवन अन्त्य हुन सक्दैन। योसेफको जीवन कथालाई धर्मशास्त्रको यो पदमा सारांशित गर्न सकिन्छ। जबसम्म तिनको वचन पूरा भएन, परमप्रभुको वचनले तिनलाई जाँच गर्यो। भजन सङ्ग्रह 105:19 पद। किन कुनै कुराको जाँच गरिन्छ? त्यसको बल प्रकट गर्न, दबावमा यो टिकिरहन्छ वा टुक्रन्छ भनी हेर्नको लागि। परमेश्वरले तपाईलाई के प्रतिज्ञा गर्नुभएको छ? के तपाई उहाँलाई तपाईलाई विश्वासको विद्यालयमा राख्नुहुनेछ ताकि तपाईले पाठ सिक्न सक्नुहुन्छ, जाँचहरूमा उत्तीर्ण हुनुहुन्छ र अध्ययन सम्पन्न गर्नुहुन्छ? विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउन असम्भव छ, किनकि जो परमेश्वर कहाँ आउँछ उसले परमेश्वरको इनाम दिनुहुन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ। तपाईले यो कुरा हिब्रू 11:6 पदमा हेर्न सक्नुहुन्छ। तपाईको लागि आजको वचन छ, परमेश्वरमा विश्वास गरिरहनुहोस् र यो हुन आउनेछ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।